चिहानबाट, भित्र चिहानबाट बोल्दैछु, भित्र चिहानबाट बोल्दैछु। 2 वर्ष अघि म मरेको हो। मान्छेहरू रोए कराए, भेला भएर यहीँ गाडिदिए। भित्र चिहानबाट बोल्दैछु। भन्थे स्वर्ग जान्छस्, भन्थे नर्क जान्छस्, देउता लिन आउँछ, राक्षस लिन आउँछन्, परीहरूसँग नाच्न पाउँछस्, तेलमा डुबेर मर्छस्। तर 2 वर्ष बित्दा पनि कोही आएन। न त स्वर्ग गए न त नर्क गए, यही चिसो भुइँमा पल्टिरहेको छु। माटोले शरीरका मासुहरू पक्क पक्क उक्काएर लग्यो, हाडखोड मात्र बाँकी छ, अस्थि पञ्जर मात्र छ। कस्तो माया लाग्दो पो भएको छु त। न त हिउँद न त वसन्त यहाँ केही छैन, न त परी न त राक्षस यहाँ कोही छैन। स्वर्ग जान योग्यता नभए नर्कै भए पनि जान्थे। निस्सासिएर थुनिएर बस्नुभन्दा राक्षसहरूसँगै जान्थे। तर यहाँ कोही छैन, न त स्वर्ग न त नर्क, केवल चिसो भुइँमा पल्टिरहेको छु, अस्थिपञ्जर मात्र छ। कस्तो डरलाग्दो पो भएको छु त। टाढा टाढा पृथ्वीबाट बाहिर जान चाहेको, फेरि मान्छे भएर पृथ्वीमा आउन नचाहेको, तर के गर्ने, फेरि पनि तत्त्वहरू भएर पृथ्वीमै मिल्दैछु, क्याल्सियम र अक्सिजन बन्दैछु। अब मान्छेहरूद्वारा खाइएर उनीहरूको शरीरभित्र पसी फेरि मान्छे बन्दैछु। सायद कसैसँग प्रेम होला, टेन्सन होला, वादा होला, पुरा होला वा नहोला, यो विचित्रमा फस्न नचाहेर स्वर्ग वा नर्क जान चाहेको, तर यहाँ कहीँ जाने बाटो छैन, केवल अन्धकार छ। त्यही अन्धकारभित्र पल्टिरहेको छु। कस्तो कस्तो डरलाग्दो पो भएको छु त, कस्तो कस्तो डरलाग्दो पो भएको छु त। धन्यवाद।